श्रोताबिन, आज हामी भुवनेश्वरी नमुना माध्यमिक विद्यालय परशुराम नगरपालिका 5 परिगाउँमा आएका छौँ र आज हामीले यो भुवनेश्वरी नमुना माध्यमिक विद्यालयका समसामयिक विषयवस्तुमा कुराकानी गर्नका लागि भुवनेश्वरी नमुना माविका प्रधानाध्यापक डम्मर सिंह थ्वालज्यूसँग कुराकानी गर्ने जमर्को गरेका छौँ र सर, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
सर, हामीले सुरुमै कुरा गर्दाखेरि अब नमुना विद्यालय निर्माण गर्नका लागि, स्थापना गर्नका लागि यहाँको ठुलो योगदान रहेको कुरा हामीले बाहिरबाट विद्यालय व्यवस्थापन समिति र अभिभावकहरूबाट पनि जानकारी लियौँ र हामी पनि यहाँको स्थानीय भएको नाताले हामीले पनि राम्रोसँग केही कुराहरू बुझेका छौँ। र हामीले सुरुमा तपाईँसँगै कुरा गर्दाखेरि कहिलेबाट शिक्षण पेसामा आरम्भ गर्नुभयो?
मेरो व्यक्तिगत किसिमले मैले शिक्षण पेसामा संलग्न भएको अस्थायी रूपमा 2056 साल भदौ 20 गतेदेखि सेवा प्रवेश गरेँ र 2063 असोज 3 गते थायी नियुक्ति पाएर कार्यरत छु।
यो लामो समयसम्म अध्ययन अध्यापन गराइरहँदाखेरि जस्तो नमुना विद्यालय निर्माण गर्नका लागि कस्ता किसिमका चुनौतीहरू आइपरे, कसरी यो शैक्षिक स्तर माथि उकास्नका लागि चुनौती बेहोर्नु पर्यो?
अब नमुना विद्यालय निर्माण गर्नको लागि निरन्तर परिगाउँका व्यवस्थापन समिति, यहाँको अभिभावक दाजुभाइहरू सबैको निरन्तरको प्रयासबाट नमुना विद्यालय निर्माण हुन सफल भएको हो। यद्यपि हामी निर्माणकै क्रममा छौँ। अहिले कम्प्लिट रूपमा विद्यालय नमुना भइसक्यो भन्ने होइन, नमुना विद्यालय निर्माणको चरणमा हामी पुगेका छौँ। अब यो विद्यालयलाई नमुना विद्यालय निर्माण गर्नको लागि नेपाल सरकारबाट तोकिएका न्यूनतम मापदण्डहरू भएको विद्यालय हो। विद्यालय सुरक्षित ठाउँमा छ। विद्यालयको भौतिक संरचनाहरू निर्माण गर्न सक्ने किसिमको क्षेत्रफल छ। विद्यालयको शैक्षिक क्वालिटी नमुना निर्माण गर्न लागेको छ। यहाँको पपुलेसन डेन्सिटी, विद्यालयभित्र र समुदायको पपुलेसन डेन्सिटी पनि नमुना विद्यालय निर्माण गर्न लागेको छ। यी सबै कुराहरूले गर्दाखेरि विद्यालय आज नमुना विद्यालयको रूपमा विकास हुने चरणमा पुगेको छ। अब यो विद्यालयलाई नमुना विद्यालय बनाउनुको लागि अहोरात्र खटेर विद्यालयको प्लानिङहरू गर्ने, विद्यालयको गुरुयोजना निर्माण गर्ने काम भयो। गुरुयोजना निर्माण पश्चात परशुराम नगरपालिकाको स्वीकृतिमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा हाम्रो विद्यालयको विद्यालय सुधार गुरुयोजना छ र विद्यालय सुधार गुरुयोजनामा उल्लेख भएका क्रियाकलापहरू विद्यालय सुधार गुरुयोजना अनुसार प्लानिङ गरिएका, त्यो अनुसार डिजाइन गरिएका प्रोग्रामहरू हामी आर्थिक मौजुदा हामीसँग प्राप्त आर्थिक स्रोत साधनहरूको परिधिभित्र रहेर तोकिएका क्रियाकलापहरू सञ्चालन गरिरहेका छौँ।
हजुर, उसो त डडेल्धुरा जिल्लामै पहिलो नमुना विद्यालयका रूपमा विद्यालयलाई उभ्याउनु भयो र अहिले विद्यालयको भौतिक संरचना, शैक्षिक अवस्था अथवा कुन क्षेत्रमा अथवा कुन पाठ तपाईँको कमजोरी भएको अथवा कमी भएको महसुस गर्नुभएको छ?
हजुर हजुर हजुर। हो, हाम्रो विद्यालयको विद्यालय सुधार गुरु योजना अनुसार हामी विद्यालयको भौतिक क्षेत्रको विकास गर्ने, विद्यालयको शैक्षिक क्षेत्रको विकास गर्ने, विद्यालय व्यवस्थापकीय क्षेत्रको विकास गर्ने काममा लागिरहेका छौँ। तिनै क्षेत्रमा विद्यालयको भौतिक निर्माण पनि अति आवश्यक छ। केटाकेटीहरूलाई भौतिक क्षेत्रमा सुरक्षित किसिमले राख्न सकिने अनि आधुनिक किसिमले शिक्षण गर्न लायकका कक्षा कोठा, त्यो बमोजिमका शैक्षिक सामग्रीहरू, त्यो बमोजिमको फर्निचरको व्यवस्था, त्यो बमोजिमको खेल मैदान, खानेपानी, शौचालय लगायतका कुराहरू भौतिक क्षेत्रमा निर्माणको क्रममा छौँ। विद्यालयको शैक्षिक गुणस्तरका लागि नमुना विद्यालयको विद्यार्थी सङ्ख्याको आधारमा, विद्यार्थीको चापको आधारमा दरबन्दीहरू आन्तरिक स्रोतमा क्रिएट गर्ने, आन्तरिक स्रोतमा शिक्षकहरूको व्यवस्थापन गर्ने र कक्षा सञ्चालन गर्ने काम गरेका छौँ। अनि शिक्षाको गुणस्तर वृद्धिका लागि यदि शिक्षकको व्यवस्थापन गरिदिएर मात्रै वा कक्षा कोठा निर्माण गरेर मात्रै पनि सम्भव छैन। तमाम परिवेश परिस्थितिमा बालबालिकाहरू छन्। असहज परिस्थितिमा रहेका, कुनै पनि प्रकारको असहज परिस्थितिमा रहेको बालबालिकाहरूलाई त्यो असहजताबाट मुक्त गरेर शिक्षण सिकाइको क्षेत्रमा तिनीहरूलाई ल्याउने, शिक्षण सिकाइको क्षेत्रमा ढुक्कसँग शैक्षिक गतिविधिहरू गर्न सक्ने किसिमका कार्यक्रमहरू पनि हामीसँग छन्। जस्तो गरिब, जेहेन्दार, पछाडि परेको बच्चाहरूलाई छात्रवृत्ति फेसिलिटेट गरेर हुन्छ कि, शैक्षिक सामग्रीहरू वितरण गरेर हुन्छ कि, वा पढाइको क्षेत्रमा कमजोर रहेका बालबालिकाहरूलाई उपचारात्मक शिक्षणहरू गरेर हुन्छ कि, अतिरिक्त कक्षाहरू चलाएर हुन्छ कि, अतिरिक्त शैक्षिक सामग्रीहरूको विकास गर्ने, निर्माण गर्ने र बालबालिकाहरूको हातमा दिएर हुन्छ कि, के कसरी सकिन्छ, त्यो बच्चाहरूको अवस्था, उनीहरूको स्तर अनुसारका कार्यक्रमहरू पनि हामी सञ्चालन गरिराखेका छौँ। अनि बच्चाका लागि ती शैक्षिक कार्यक्रमहरू गर्न खेल मैदान चाहिन्छ। खेल मैदान निर्माणको क्रममा छौँ हामी। सफिसियन्ट खानेपानीको व्यवस्था, शौचालयको व्यवस्थाका लागि पनि नमुना विद्यालय क्रियाशील छ। अहिले हामीसँग आफ्नै विद्यालयको मोटर बोर भएको हुनाले खानेपानीको ट्याङ्की समेत निर्माण भइसकेको छ र केही दिनमा 40 जना विद्यार्थी बराबर एउटा खानेपानीको धारा व्यवस्थापन गर्ने, सकेसम्म यो शिक्षण भवनहरूमा प्रत्येक ढोका ढोकामा खानेपानीको धारा व्यवस्थापन गर्ने कार्यक्रमका लागि हामी लागिराखेका छौँ।
अहिले विद्यालयमा जनशक्ति शिक्षक सम्पूर्ण कतिजना हुनुहुन्छ?
हामी टिचिङ स्टाफ अहिले 17-18 जना टिचिङ स्टाफ, 4 जना नन टिचिङ स्टाफ छौँ, 21 जना। यद्यपि यो चाहिँ विद्यार्थी सङ्ख्याको आधारमा हाम्रो शिक्षक सङ्ख्या, विषयगत शिक्षक सङ्ख्याको व्यवस्थापन हामीले गर्न सकिरहेका छैनौँ। आर्थिक समस्या छ, हामीसँग दरबन्दी छैन अनि सरकारबाट उपलब्ध हुने दरबन्दीहरू हामीसँग कम र आन्तरिक स्रोतबाट व्यवस्थापन गर्नुपर्ने च्यालेन्ज स्कुललाई छ। यसका लागि हामीले जस्तो कक्षा 1 देखि 10 सम्म कुनै पनि प्रकारको शुल्क स्कुलमा लिने काम गरिराखेका छैनौँ। थोरै थोरै पनि कहीँ फर्निचर शुल्क, कहीँ के अन्य प्रकारका शुल्कहरू लिने परिपाटी हुन्थ्यो। त्यो सबै कुराहरू छोडिसकेपछि हामी आर्थिक किसिमले व्यवहार ज्यादा भएको छ। सहयोगी निकायहरूको खोजीमा निरन्तर हामी लागिरहेका छौँ र हाम्रो आर्थिक स्रोत व्यवस्थापन गर्न सकियो भने 35 देखि 40 जना भन्दा बढी एउटा कक्षा कोठामा हामी राख्ने उसमा छैनौँ। हाम्रो प्लानिङ त्यस्तो छ। तथापि अहिले धेरै जस्तो कक्षाहरूमा 80 भन्दा बढी विद्यार्थी हुनु, कति कक्षाहरूमा त जस्तो अहिले 10 क्लासमा 120 जना आसपासमा विद्यार्थीहरू छ, त्यस्तै 100 भन्दा बढी नै बालबालिकाहरू कक्षा 9 मा पनि छन्। त्यस्तो बच्चा त्यस्तो उसमा जस्तो 10 क्लासमा त हामीले 3वटा सेक्सनहरूसम्म सञ्चालन गर्न सक्नु पर्थ्यो। आर्थिक व्यवहार बेहोर्न नसक्ने कारणले सकिराखेका छैनौँ र 2टा सेक्सन चलाएका छौँ। हामीसँग आर्थिक स्रोत व्यवस्थापन गर्न सक्यौँ भने हामी जस्तो त्यो कक्षाका लागि 3वटा सेक्सनसम्म आवश्यक छ भने त्यो व्यवस्थापन गर्न कक्षा कोठा तयारी भइसकेको छ र शिक्षकको व्यवस्थापनका लागि विद्यालय व्यवस्थापन समिति केही दिनपछि निर्णयमा पुग्छ होला।
त्यो त भयो। अब विद्यालयका अन्य एउटा पाटो त्यो पनि रह्यो र यसका साथसाथै अहिले नेपालको परिप्रेक्ष्यमा समग्र रूपमा हेर्दाखेरि शिक्षा क्षेत्रबाट अथवा मावि अथवा उच्च माध्यमिक शिक्षा चाहिँ बेरोजगार युवाहरू उत्पादन गर्ने थलो पनि बनेका छन् भन्ने रूपमा पनि जनमानसमा यो कुरा गुनासोको रूपमा रहिआएको छ।
हजुर हजुर, हो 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 हो, हजुर,
यसलाई अब दक्ष जनशक्ति उत्पादन गर्नका लागि गुणस्तरीय शिक्षा आधारभूत तहबाटै सुरु गर्नुपर्ने यो एउटा आवश्यकता वर्तमान परिस्थितिमा रहेको अवस्थामा हाम्रो विद्यालयबाट उत्पादन भएका विद्यार्थीहरूको अवस्था अहिले कस्तो छ?
हो, एकदम, हो हो
हुनसक्छ उहाँहरू एउटा सरकारी जागिरे मात्रै नभएर व्यक्तिगत किसिमका कुनै त्यस्तो सृजनशीलता कलाहरू पनि भएर आफ्नो क्षेत्रमा कार्यरत छन् कि अथवा बेरोजगार भएर बसेका छन् कि कस्तो अवस्थामा छन्, के अनुभव गर्नुभएको छ?
हो। अहिले हामी नमुना विद्यालय निर्माणको क्रममै छौँ। गत विगतमा पनि भुवनेश्वरी निम्न माध्यमिक विद्यालय छँदा होस् वा माध्यमिक विद्यालय निर्माण भइसकेपछि पनि तमाम यस विद्यालयको उत्पादन देशका लागि काम लाग्ने ठाउँमा त्यो जनशक्ति पुगेको छ। यद्यपि हामी 100% सबै त्यो क्षेत्रमा पुग्न सकेको छैन। हामीसँग शैक्षिक गुणस्तर तलैदेखि दिन सक्नु पर्थ्यो, यति बेलासम्म हामी दिन सकिरहेका छैनौँ र यो च्यालेन्ज चाहिँ हामीसँग छ। देशभरि नै यस्तो यो च्यालेन्ज छ नै। एकातिर देशको आर्थिक अवस्था, देशको विकासको अवस्था, देशमा रोजगारीका सम्भावनाका क्षेत्रहरू थोरै हुनु र अर्कोतिर निरन्तर विद्यालयहरूको विकासबाट कक्षा उन्नति गर्दै गएको जनसङ्ख्या पछि गएर बेरोजगारको रूपमा देखिनु त यो स्वाभाविकै कुरा हो। तथापि पनि त्यसमा रहेको गुणस्तरीय शक्ति जुन छ, गुणस्तरीय क्षेत्रबाट गुणस्तरीय भइगएको क्षेत्रको बच्चाहरू जुन छ त्यो देशका लागि कुनै न कुनै ठाउँमा काममै छ।
हाम्रो विद्यालयको उत्पादन त्यस्तो निराशाजनक नै छ भन्ने त मलाई लाग्दैन, तर धेरै सन्तोषजनक यहाँको 100% उत्पादन मार्केट बेसिस छ भन्न चाहिँ गाह्रो छ। र केही दिनमा हेरौँ, समयले त्यस्तो परिस्थिति ल्याइदियो, हामीसँग सिचुएसन त्यस्तो मिलिदियो भने हामी तलै कक्षादेखि अब फेरि यो शिक्षा क्षेत्रमा लामो समयसम्म पर्खिनुपर्छ उत्पादनका लागि। अहिले कक्षा 1 मा पढ्ने बालबालिकाहरू 10 वर्ष पछाडि मात्रै 10 कक्षा पास गर्नेछन्। 12 कक्षा पास गर्नुको लागि उसले 12 वर्ष पर्खिनुपर्छ। यति लामो समयसम्म उसले शैक्षिक क्षेत्रमा उसलाई राम्रो क्वालिटी हामीले त्यो बच्चालाई दिन सक्यौँ भने आशा छ आउँदा दिनमा हाम्रो बालबालिकाहरू युगसँग प्रतिस्पर्धा गर्न सक्ने किसिमको हुन्छ भन्न सकिन्छ छ।
हजुर, त्यसै सन्दर्भमा हाम्रो यो करिब 2-2.5 वर्ष यता कोरोना महामारीले गर्दाखेरि शिक्षा क्षेत्रमा नराम्रोसित प्रभाव परेको छ र यो अवस्थामा यो चुनौतीका साथसाथै विद्यालयको चाहिँ सिकाइ उपलब्धि कस्तो छ?
हो, तुलनात्मक रूपमा सिकाइ उपलब्धि हामीले उच्च पार्न सक्यौँ भन्ने त छँदै छैन, किनकि कम्तीमा पनि 180 दिन बालबालिकाहरू निरन्तर विद्यालयमा आइरहेको थिए कोरोना नहुँदाखेरि। 180 दिनसम्म बालबालिकाहरू शिक्षकको सम्पर्कमा रहँदा, विद्यालयको कक्षा कोठामा रहँदा पनि शैक्षिक गुणस्तर कमजोर छ, हाम्रो बालबालिकाहरू पढाइमा त्यति राम्रो छैन भन्ने त सबै विद्यालयहरूलाई त्यही लाग्थ्यो। अब अहिले पछिल्लो पटक 2 वर्ष यता 180 दिन मात्रै पनि हामी बालबालिकाहरूलाई आफूसँग राख्न सकिराखेका छैनौँ। यसको लागि विद्यालयले वैकल्पिक उपायहरू के हुन्छन् त? 180 दिन आसपासै जुन शैक्षिक गतिविधिहरू बच्चालाई फेसिलिटेट गर्नु पर्थ्यो स्कुलले, शिक्षकहरूले त्यो सकिराखेका छैनौँ र त्यसका वैकल्पिक उपायहरूको खोजीमै र तिनको कार्यान्वयनमै हामी छौँ। देश लकडाउनको अवस्थामा छ र सरकारले पनि सरकारी स्तरबाट विभिन्न समयमा सो सम्बन्धी कसरी जाने, कार्ययोजनाहरू कसरी निर्माण गर्ने, कसरी सिकाइ सहजीकरण गर्ने भन्ने नेपाल सरकारबाट प्राप्त निर्देशिकाका आधारमा रहेर अहिले हामी विद्यालयको आफ्नो विद्यालयको परिवेश अनुसार हाम्रो बालबालिकाको स्तर अनुसारको कार्ययोजना निर्माण गरेर अगाडि बढेका त छौँ। हाम्रो सबै शिक्षक साथीहरू, व्यवस्थापन समिति सबै विद्यार्थीको सम्पर्कमा रहने गरेर सियुजीका माध्यमबाट होस् वा अन्य सिकाइ सहजीकरण केन्द्रका माध्यमबाट होस् वा शिक्षकहरूले उत्पादन गरेका रेडियो पाठशालाहरू, अन्य शैक्षिक सामग्रीहरूमा बच्चाहरूको पहुँच वृद्धि गर्ने त्यो कुरामा होस् लागिरहेका छौँ। र शैक्षिक गुणस्तर अत्यन्त गिरेको छ भन्ने त मलाई विद्यालयको तथ्याङ्कमा लाग्दैन। तथापि सहजीकरण, सिकाइ सहजीकरण लकडाउनको अवधिमा अवश्य नै केही कम त भएकै छ।
हजुर, र हामीले जस्तो सिकाइको कुरा गर्दाखेरि सिकाइ एउटा सैद्धान्तिक पाटो मात्रै नभएर व्यवहारिक कुराहरू र विद्यार्थीभित्र रहेका प्रतिभा प्रस्फुटन गर्ने पनि एउटा सिकाइ अन्तर्गत पर्छ।
हजुर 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 हजुर।
र यो नमुना विद्यालयमा विद्यार्थीको प्रतिभा प्रस्फुटन सम्बन्धी नीति कस्तो छ विद्यालयको?
हो, विद्यालयको विद्यालय सुधार गुरु योजनामै हामीले प्रतिभावान बच्चाहरूको पहिचान गर्ने र ती प्रतिभावान बच्चाहरूको प्रतिभालाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ। कुनै पनि प्रकारको प्रतिभा त्यो बच्चामा हुनसक्छ। पढाइ लेखाइ सिकाइ कक्षा कोठाको पाठ्यक्रमले तोकेका निर्दिष्ट उद्देश्यहरू प्राप्ति गर्ने क्षेत्रमा पनि बच्चाको विशिष्टता हुनसक्छ, त्यसलाई हामी सम्मान गर्छौँ। खेलकुदको क्षेत्रमा बच्चाको विशिष्टता हुनसक्छ, त्यसलाई सम्मान गर्छौँ। लगायतका कुनै पनि प्रतिभाहरू बच्चामा छन् भने त्यो बच्चामा रहेको प्रतिभालाई सम्मान गर्ने, त्यो प्रतिभाको विकास गर्ने त्यस्तो किसिमको कार्यक्रम हामीसँग रहेको हुन्छ। गत विगतमा पनि हामीसँग कस्तो छ भने वर्षको अन्तमा लिइने, जस्तो अहिले त यो लकडाउन कोरोनाका कारणले प्रभावित भएको छ, नियमित पठन पाठन हुन सकिरहेका छैन, वैकल्पिक सिकाइ सहजीकरणमा छौँ। वैकल्पिक सिकाइ सहजीकरणकै माध्यमबाट पनि उत्कृष्ट पढाइको क्षेत्रमा रहेका प्रत्येक कक्षाको 4जना बच्चाहरूलाई 2500 बराबरको शैक्षिक सामग्री सहितको झोला कक्षा 1 देखि कक्षा 12 सम्मैको 48जना बच्चाहरूलाई वर्षको अन्तमा हामी सम्मान गरिरहेका छौँ। त्यो कार्यक्रम छ हामीसँग।
हजुर, जस्तो अब विद्यालयको एउटा सुशासनको पाटोको कुरा गर्दाखेरि विद्यालयको सुशासन अन्तर्गत विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र यहाँका अभिभावकहरूको विद्यालयसँगको सम्बन्ध चाहिँ कस्तो छ, कतिको उपस्थित हुन्छन् विद्यालयमा?
हजुर हजुर हजुर। एकदम एकदम राम्रो प्रश्न गरिदिनु भयो। विद्यालयले शुशासन दिन सक्नुपर्छ। नमुना विद्यालयको एउटा महत्त्वपूर्ण शर्त पनि हो। हामी नमुना विद्यालय निर्माण गर्ने जुन गुरु योजना कार्यान्वयन गर्ने उसमा छौँ, विद्यालयको हरेक क्षेत्रमा शुशासन दिने हो, दिन सक्नुपर्छ। त्यसका लागि विद्यालय व्यवस्थापन समितिले पटक पटक कक्षागत रूपमा पनि बालबालिकाहरूको अभिभावकसँग शैक्षिक अन्तर्क्रियाहरू गर्ने। त्यो शैक्षिक अन्तर्क्रियामा केवल पढाइ सिकाइ लेखाइको कुरा मात्रै होइन, विद्यालयका अन्य कार्यक्रमहरू पनि त्यो अभिभावकहरूलाई जानकारी गर्ने, त्यसमा के सुधार गर्नुपर्ने छ त्यसमा सुधारका लागि सुझावहरू सङ्कलन गर्ने, यी कामहरू निरन्तर रूपमा गरिराखेका छौँ। अहिले कोरोनाको बेलामा पनि ठुल्ठुलो बैठक मिटिङहरू गर्न सकिराखेका छैनौँ, तथापि हामी लिखित रूपमा वा मौखिक रूपमा कहिले सानो सानो युनिटमा बसेर पनि कक्षाको पनि आधा विद्यार्थीहरूको गार्जेनलाई बोलाएर पनि विद्यालयका शैक्षिक गतिविधिहरू, विद्यालयका भौतिक गतिविधिहरू, विद्यालयका व्यवस्थापकीय गतिविधिहरू गार्जेन समक्ष पुर्याउने, अभिभावक समक्ष पुर्याउने र त्यसमा सुधार गर्नको लागि आवश्यक के छ अभिभावकबाट सुझाव सल्लाहहरू लिने र सोही बमोजिम कार्यान्वयन गर्दै जाने। विद्यालय सुधार गुरु योजनालाई पनि सोही बमोजिम अद्यावधिक गर्दै जाने गरेका छौँ। हरेक वर्ष हामी विद्यालय सुधार गुरु योजनालाई अद्यावधिक गर्छौँ। त्यो अद्यावधिक गर्दाखेरि त्यो वर्षमा गरिएका कार्यक्रमहरूका साथसाथमा आगामी वर्षका लागि सरकारवाला सबैबाट प्राप्त सुझावहरूलाई समेटिने गरेर, सम्बोधन हुने गरेर नयाँ प्रोग्रामहरू हामी चलाइराखेका हुन्छौँ।
हजुर। र यो बालमैत्री संरचनाहरूको कुरा गर्दाखेरि कति कक्षासम्मका बालबालिकाहरूलाई त्यस्तो उहाँहरूको बालमैत्री भनेपछि बालबालिकाहरूलाई उपयोगी हुने किसिमका संरचनाहरू चाहिँ कति कक्षासम्म बनाउनु भएको छ?
हजुर।
र अहिले पछिल्लो समय कम्प्युटर प्रविधिको युग पनि भन्छन् र यो कम्प्युटर प्रविधिसँग विद्यार्थीहरूलाई जोड्नका लागि के कस्ता कार्यक्रमहरू, के कस्ता कक्षाहरू सञ्चालन गर्नुभएको छ?
हो, विद्यालय अत्यन्त बालमैत्रीपूर्ण हुनुपर्छ, शिक्षक मैत्री हुनुपर्छ, अभिभावक मैत्री हुनुपर्छ, त्यसरी विकास गर्नुपर्छ विद्यालयको हरेक क्षेत्रलाई। अहिले खासमा चाइल्ड फ्रेन्डली कन्सेप्टको आधारमा त 1 to 5 को बच्चाहरूलाई हामी त्यसरी सम्झिराखेका छौँ, तर अन्य क्षेत्रका किसिमले, विद्यालयका अन्य सूचाङ्कका किसिमले हेर्ने हो भने हामी कक्षा 12 सम्म विद्यालयलाई बालमैत्री नै बनाउने, जस्तो कुनै पनि प्रकारको यातनाहरू नदिने, कुनै पनि प्रकारको समस्यामा बच्चालाई नराख्ने, त्यो समस्याबाट मुक्त गरेर कक्षा कोठामा राख्ने प्रयास हामी माथिल्लो कक्षासम्म नै गरिराखेका हुन्छौँ। तथापि भौतिक संरचनाहरू निर्माण गर्दाखेरि म यहाँलाई एकैछिनपछि अनुरोध गर्ला, हाम्रो सानो बच्चाहरूको इसिडीदेखि कक्षा 5 सम्मको बच्चाहरूका लागि कक्षा कोठाको व्यवस्थापन कसरी गर्न सकेका छौँ, प्रत्यक्ष रूपमै कक्षा कोठामा गएर कुरा गरौँला। यहाँ बच्चाहरूको चाइल्ड फ्रेन्डली गर्ने बेलामा बालमैत्री हो भन्नको लागि त्यो कक्षा कोठाले मात्रै नपुग्दो रहेछ, शिक्षकलाई तालिम दिएर मात्रै नपुग्दो रहेछ, उसको बस्ने फर्निचर बालमैत्री हुनुपर्छ, उसको शौचालय बालमैत्री हुनुपर्छ, बालबालिकाको पहुँचमा रहनुपर्छ, उसको खानेपानीको धारा बालबालिकाको पहुँचमा रहनुपर्छ, उसले प्रयोग गर्ने शैक्षिक सामग्रीहरूमा बालबालिकाको पहुँच छ भने अनि त्यो बल्ल बालमैत्री हुँदो रहेछ। बच्चा आफ्नो घरबाट विद्यालयमा आएपछि आफ्नो आमा बुवाबाट छुटी आएको बच्चा आमा बुवाको भन्दा बढी माया स्नेह पाएको बच्चा बालमैत्री हुँदो रहेछ। यसका लागि हामी कार्यक्रमकै साथमा प्रतिबद्ध छौँ, लागिरहेका छौँ र एकैछिनपछि यहाँहरूलाई म कक्षा कोठामै गएर बालमैत्री सामग्रीहरू, बालमैत्री गतिविधिहरू के छन् कक्षा कोठाबाटै लिउँला।
र अहिले नमुना विद्यालय भनेपछि धेरै विद्यार्थीहरूको अथवा अभिभावकहरूको एउटा केन्द्रबिन्दु बन्नु स्वाभाविक पनि हो।
हजुर हजुर हजुर।
र विद्यार्थीहरूले भुवनेश्वरी नमुना माध्यमिक विद्यालयमा मात्र किन आउने, के चाहिँ सेवा सुविधा तपाईँले दिनुभएको छ?
हो, एउटा कुरा म एउटा कुरा भन्न बिर्सेँ, यो आधुनिक शिक्षण प्रविधिको कुरा प्रश्न गर्नुभएको थियो। अहिले हामी म्याक्सिमम् कक्षाहरू, कक्षा जस्तो अहिले पाठ्यक्रम परिवर्तन भएको छ, कक्षा 12 को पाठ्य पुस्तकहरू बजारमा आइसकेका छैन, हाम्रो केटाकेटीहरूले त्यो पाठ्यपुस्तक पाएका छैनन्। त्यति बेलासम्म हामी अहिले अनलाइन क्लासहरू जस्तो पाठ्यक्रमहरू, पाठ्यपुस्तकहरू, पाठ्य सामग्रीहरू इन्टरनेटका माध्यमबाट डाउनलोड गरेर पनि अहिले कक्षा 12कै 11कै पढाइ सञ्चालन गरिराखेका छौँ। सानो सानो युनिटमा सहजीकरण गरिराखेका छौँ र प्रत्येक कक्षा कोठामा हाम्रो प्रोजेक्टरको, स्मार्ट बोर्डको, स्मार्ट बोर्ड त सबै कक्षामा व्यवस्थापन गर्न सकेनौँ, दुईवटा मात्रै छ। करिब करिब 8वटा 9वटा कक्षा कोठामा हामीले अहिले यो मल्टिमिडिया प्रोजेक्टरबाट प्रत्येक टिचरका हात हातमा ल्यापटपको व्यवस्था गर्ने त्यो गरेका छौँ। दुई तिनजना टिचरहरूलाई मात्रै त्यो प्रविधि सम्बन्धी अलिक जानकारी कम भएको हुनाले ल्यापटप हातमा दिन सकेका छैनौँ। अरू सबै टिचरसँग हाम्रो ल्यापटप व्यवस्थापन छ र 8-9वटा कक्षा कोठामा हामीले प्रोजेक्टर व्यवस्थापन गरेका छौँ। तुरुन्तै सकिन्छ भने अब व्यवस्थापन हामीले गर्न सक्यौँ भने तत्कालै आइसिटी सम्बन्धित ट्रेनिङ यहाँको टिचरहरूलाई आवश्यक छ। टिचरहरूको क्यापेसिटी बिल्डिङका लागि, जस्तो डिजिटल बोर्ड सञ्चालनका लागि हाम्रो टिचरहरूको क्यापेसिटी बिल्डिङ गर्न जरुरी छ। त्यसका लागि बाहिरबाट सो सम्बन्धीका विज्ञहरू को व्यवस्थापन गरेर पनि हामी तालिम सञ्चालन गर्ने उसमा छौँ। अर्को कुरा विद्यालयलाई रोज्नै पर्ने कारण नमुना विद्यालयलाई के हो भने यहाँको विद्यार्थी बस्ने पहिलो कुरा त सुरक्षितसँग बालबालिकाहरूले बस्न पाउनुपर्छ, सुरक्षित किसिमले खेल्न पाउनुपर्छ, सुरक्षित किसिमले शौचालयको प्रयोग गर्न पाउनुपर्छ, सुरक्षित किसिमले खानेपानीको प्रयोग गर्न पाउनुपर्छ र सुरक्षा बढीभन्दा बढी सुरक्षा हामी यहाँ छौँ है भन्ने आफ्नो घरको अभिभावक भन्दा पनि अझ राम्रो अभिभावक यहाँको टिचरहरू पाउनुपर्छ। यही व्यवस्थापन गरिराखेका छौँ हामी। ती सुविधाहरू राम्रो कक्षा कोठाका लागि, राम्रो शैक्षिक सामग्रीका लागि, राम्रो सिकाइ क्रियाकलापका लागि, राम्रो खेलकुदको विकासका लागि, राम्रो प्रतिभा विकासका लागि सम्भवतः हामी अर्को ठाउँ काहीँ छ भनेर भन्न चाहिँ सकिराखेका छैनौँ। हामीसँग त्यो व्यवस्था गरिराखेका छौँ। एउटा अर्को कुरा अहिले पनि यता भागेश्वर गाउँपालिका, यही परशुराम नगरपालिकाको पनि दूर दराजमा रहेका ठाउँबाट जुन बालबालिकाहरू प्यारेन्ट गुमाएका छन्, आर्थिक किसिमले समस्यामा छन्, 10 कक्षा पास गरेका छन् अनि 11 कक्षा पढ्नको लागि के गर्ने भन्ने अन्यलमा रहेका 5-6 जना बच्चाहरू त अहिले पनि हामी निःशुल्क भर्ना गरेका छौँ। उनीहरूलाई निःशुल्क पाठ्यपुस्तक दिएका छौँ, निःशुल्क ड्रेस दिइदिएका छौँ, निःशुल्क झोला दिइदिएका छौँ। कुनै पनि किसिमको आर्थिक मारमा नराखेर त्यो बच्चाको प्यारेन्ट नभए पनि, घरमा त्यो बच्चाको अभिभावक कोही नभए पनि हामी उसको अभिभावक छौँ है भन्ने अनुभूति समेत दिएका छौँ। र तत्काल अब केही समयमै हामीले छात्रावासको निर्माण गर्न सक्यौँ भने त्यस्तो बच्चाहरूलाई पोषणयुक्त खानासहितको छात्रावास निर्माण गर्ने, छात्रावास त्यसरी व्यवस्थापन गर्ने, बच्चालाई छात्रावासको रूपमा त्यो कक्षा कोठा, सुत्ने कोठा लगायतका कुराहरू मात्रै फेसिलिट गर्ने होइन, उसलाई पौष्टिक आहार समेतको खाद्य कुराको समेत व्यवस्थापन गर्ने तयारीमा त्यस्तो प्रोग्राममा हामी छौँ।
त्यो बाहेक अन्य यहाँका जस्तो तल्लो क्लासमा पढ्ने विद्यार्थीहरूलाई पनि जस्तो किसिमको शैक्षिक सामग्रीहरू दिने अथवा गरिब जेहेन्दार विद्यार्थीहरूलाई कुनै प्रोत्साहन दिने किसिमका कार्यक्रमहरू छ कि छैनन्?
हो, एकदम हो, एकदम एकदम छ। गत वर्ष मात्रै पनि हामीले 87 जना बालबालिकालाई विद्यालयबाटै विद्यालय पोसाक वितरण गरेका छौँ। मैले भनिहालेँ 48 जना प्रतिभावान बच्चाहरूलाई त शैक्षिक सामग्रीको झोला नै दियौँ, वर्षभरिलाई पुग्ने गरेर लेख्ने कापी, कलम, ज्योमेट्री बक्सहरू, अरू एक्स्ट्रा करिकुलर एक्टिभिटीका लागि चाहिने सामग्रीहरू पनि हामीले व्यवस्थापन गऱ्यौँ। त्यसका साथसाथमा प्राइभेट स्कुलबाट हाम्रो यस्तो के छ भने प्राइभेट स्कुलहरूमा जस्तो 1 to 8 सम्म हाम्रो सामुदायिक विद्यालयमा नेपाल सरकारले सबै छोरीहरूलाई, सबै दलितहरूलाई छात्रवृत्तिको व्यवस्था गरेको छ। तर प्राइभेट स्कुलहरूमा पढ्दाखेरि त्यो पाउँदैनन्। प्राइभेट स्कुलबाट छोडेर यस विद्यालयमा आउने प्रत्येक छोरीहरूलाई त्यो नेपाल सरकारले तोकेको मापदण्ड अनुसार छात्रवृत्ति पनि हामी दिइराखेका छौँ। त्यसरी व्यवस्थापन गर्छौँ। र कुनै आर्थिक किसिमले विपन्न अवस्थामा रहेको बच्चालाई घरमै गएर उसलाई लत्ता कपडा दिने, घरमै उसलाई उत्साहित पारेर ल्याउने, घरमै शैक्षिक सामग्री दिएर विद्यालयमा ल्याउने र उसको पढाइका लागि अतिरिक्त कक्षाहरू समेत सञ्चालन गर्ने, चलाउने त्यस्ता कार्यक्रमहरू विगतदेखि हामी अहिलेसम्म गर्दै आएका छौँ।
उसरी विद्यालयको सारांश हेर्दाखेरि राम्रै देखियो, तर यहाँका अन्य विद्यालयहरूको शैक्षिक स्तर माथि उकास्नका लागि यहाँ हाम्रो स्थानीय सरकार परशुराम नगरपालिकाभित्र मात्रै सामुदायिक विद्यालय 63वटा रहेका छन्।
हजुर।
63वटा विद्यालयहरूबाट हामीलाई पनि तपाईँको जस्तो केही न केही अगाडि बढौँ भन्ने सोचले कोही विद्यालयका प्रधानाध्यापकहरू अथवा विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू कोही यहाँ शैक्षिक भ्रमण अथवा अवलोकन अथवा सुझाव सल्लाह लिनका लागि सम्पर्कमा आउँछन् कि आउँदैनन्?
परशुराम नगरपालिकाभित्रैको त्यस्तो आधिकारिक किसिमले कुनै स्कुलको टिमहरू आएको, हेड सरहरू, त्यहाँको व्यवस्थापन समिति कोही त आइपुगेको छैनन्। र कञ्चनपुरको 3-4वटा विद्यालयको हेड सरहरू, समितिहरूले यहाँको शैक्षिक गतिविधिहरू के छ, नमुना विद्यालयका प्रोग्रामहरू कसरी डिजाइन गरिरहेका छन्, कसरी लन्च गरिरहेका छन् भनेर आएका छन्। जस्तो घटाल मावि नुवाकोट, उग्रतारा मावि पोखरा, अनि के कोटेली एउटा स्कुल, वीर बलभद्र मावि कोटेली स्कुलको सरहरू, त्यहाँको समितिहरू, यहाँको शैक्षिक गतिविधिहरू के छ, यसबाट हामी पनि हाम्रो क्षेत्रमा केही परिष्कृत गर्न सक्छौँ। जस्तो आर्थिक किसिमले मात्रै गरिने सम्पादन गर्ने कार्यक्रमहरू नमुना विद्यालयसँग छैन। कतिपय कुराहरू हाम्रो टिचरहरूको इच्छा शक्तिलाई डेभलप गर्न सकियो, विद्यालयको प्रधानाध्यापकको इच्छा शक्तिलाई डेभलप गर्न सकियो, समितिको इच्छा शक्तिलाई डेभलप गर्न सकियो भने सबै कुराहरू आर्थिकमै भर पर्छ भन्ने छैन। आर्थिक बिना पनि गर्न सकिने तमाम कार्यक्रमहरू छन् जसले बच्चाहरूलाई सिकाइको क्षेत्रमा ल्याउँछ, उसको प्रतिभामा विकास पुर्याउने कार्यक्रम हुन्छ। त्यही त डडेलधुरातिरको स्कुलको सरहरू, समितिहरू कञ्चनपुरको त आएका छन्। यही नगरपालिकाबाट त कोही सम्पर्कमा औपचारिक किसिमले आएको देख्दैनौँ।
तपाईहरुले उहाँहरूसँग नजिकका विद्यालयहरूसँग केही समन्वय गर्ने नीति छ कि छैन?
हो, नजिकका हाम्रो एकदम फिडर विद्यालयहरूका लागि त मैले यहाँदेखि खोला पारिरहेको सिद्धनाथ प्रावि सिमलखेत, माथिको जनज्योति प्रावि गाईबादी लगायतका यो क्षेत्रका गाईबादी त्यो सिमल्टा, जनज्योति प्रावि सिमल्टा लगायतका हेड सरहरू, त्यहाँको समितिका अध्यक्षज्यूहरू, एकपटक त सम्पूर्ण स्कुलका टिचरहरू सहित नमुना विद्यालय निर्माणका लागि आधारभूत कुराहरू तल तहमा हामी के के गर्ने, के गर्नको लागि आर्थिक कुराहरू जरुरी छ र आर्थिक बिना गर्न सकिने कार्यक्रमहरू यो यो हुन्छन् भनेर 4-5 दिन एउटा प्रोग्राम नै चलाएका थियौँ हामीले। त्यो विद्यालयको सम्पूर्ण टिचरहरूलाई पनि जस्तो चाइल्ड फ्रेन्डली ट्रेनिङहरू फेसिलिटेट गर्ने, अनि त्यो विद्यालयको बच्चाहरूलाई त्यो विद्यालयको परिवेश स्थिति अनुसार नै त्योभन्दा अलि माथि मात्रै पनि कसरी उठाएर ल्याउन सकिन्छ। ढिलो चाँडो त्यहाँको बच्चाहरू हामीसँग नै आउँछ हाम्रो फिडर स्कुलहरूबाट, अनि त्यो बच्चाहरू यो स्कुलमा आउँदाखेरि यो स्कुलका कार्यक्रमसँग पनि परिचित गराउने हाम्रो कार्यक्रम हुन्छ। छिमेकी विद्यालयहरूसँग समन्वयात्मक कार्यक्रम भनेर हामी कार्यक्रम गरिरहेका हुन्छौँ।
अबको योजना के छ?
अब विद्यालय सुधार गुरु योजना अनुसार हामी 5 वर्षसम्म गुरु योजनाले तोकिदिएको मापदण्ड, गुरु योजनाले निर्दिष्ट गरेको निर्देशनभन्दा बाहिर गर्दैनौँ। 5 वर्षभित्रमा सम्भवतः हामी विद्यालयका लागि 15-20 वर्षसम्म, धेरै पछि त अब जनसङ्ख्या फेरि बढ्दै जाला, विद्यालयको डिमान्ड बढ्दै जाला, 15-20 वर्षसम्मका लागि त्यति बेलासम्मको जनशक्तिलाई धान्न सक्ने किसिमको भौतिक निर्माण, त्यति बेलासम्मको का लागि खेलकुद मैदानको निर्माण, खानेपानीको व्यवस्थापन, त्यति बेलासम्मको लागि त्यति सङ्ख्यामा बालबालिकाहरूलाई शिक्षण सिकाइ क्रियाकलापमा राखिराख्नुको लागि शैक्षिक जनशक्तिको व्यवस्थापन, अनि यो विद्यालयलाई रोजेर टाढाबाट आउने बालबालिकाहरूका लागि सहज रूपमा बस्ने ठाउँ, छात्रावास, पोषणयुक्त खाद्य व्यवस्थापन सहितको छात्रावास निर्माणको कार्यक्रममा हामी रहनेछौँ।
हजुर, अब हामी कार्यक्रमको अन्ततिर पनि आइपुगेका छौँ र कार्यक्रमको अन्तमा मैले तपाईलाई सोध्न छुटाएका र तपाईले भन्न चाहेको कुनै विषयवस्तु छ भने राख्न सक्नुहुन्छ।
मलाई यहाँले यस्तो महत्त्वपूर्ण समय दिनुभयो, टाइम मिलाइदिनु भयो, अनि धेरै महत्त्वपूर्ण प्रश्नहरू सोधिदिनु भयो, यसका लागि यहाँलाई हृदयदेखि नै धन्यवाद दिन्छु। यहाँले सोध्न छुटेको प्रश्नहरू तमाम हुन सक्छन्, तर मैले औँल्याएको प्रश्न नमुना विद्यालयका लागि मिडियाको भूमिका के हुनसक्छ भन्ने प्रश्न छुट्यो र यहाँले जसरी तमाम प्रश्नहरू सोधिराख्नु भएको छ, विद्यालयको सुशासनका लागि, विद्यालयलाई माथि उठाउनुको लागि मिडियाकर्मी साथीहरू हाम्रा अत्यन्त नजिकका साथीहरू हुन्, जसले हाम्रा असल कामहरूलाई मात्रै हायर गरिदिने होइन, हामीसँग भएका कामका काजको सिलसिलामा भए गरेका कमी कमजोरीहरू वा हामीले गुरु योजनामा मुखरित गर्न छुटाएका केही कुराहरू छन् भने त्यसलाई सुझावको रूपमा सङ्कलन गर्ने, गराउने यस्तो कामका लागि मिडियाकर्मी साथीहरूले निरन्तर हामीलाई सहयोग गरिदिनुपर्छ। विद्यालयको हरेक क्षेत्रको पारदर्शिता, विद्यालयको आर्थिक क्षेत्रको पारदर्शिता, भौतिक क्षेत्रको पारदर्शिता, शैक्षिक क्षेत्रको पारदर्शिता, यी सबै कुराहरूको ट्रान्सप्यारेन्सीका लागि मिडियाकर्मी साथीहरू निरन्तर फलोअप गरिदिने, नमुना विद्यालयको फलोअप गरिदिने त्यस्तो अपेक्षा राखेका हुन्छौँ। यस्तो समय दिनुभएकोमा यहाँलाई धन्यवाद दिन्छु। फेरि फेरि पनि यो लगायतका अन्य प्रश्नहरू समेत यहाँले त्यो प्रश्नहरू नै निर्माण गरेर हामीलाई प्रशस्त समय आउँदा दिनमा पनि उपलब्ध गराइदिन अनुरोध गर्छु। बेला मौकाले हाम्रो विद्यालयसँग सरोकार राख्ने विद्यालय व्यवस्थापन समिति आधिकारिकै निकाय हो, शिक्षक अभिभावक सङ्घ आधिकारिकै निकाय हो। हाम्रो आदरणीय गुरु गुरुआमाहरू, कहिलेकाहीँ हाम्रो प्रतिभावान बच्चाहरू, यो समेतलाई मिडियामा ल्याएर हायर गरिदिने काम गरिदिनु भयो भने कम्तीमा त्यो भित्र भएका कमी कमजोरी सुधार गर्ने अवसर हाम्रो सबै क्षेत्रले पाउनेछ। यसका लागि धन्यवाद दिन्छु।
हवस्, यहाँलाई समय र संवाद हामीलाई उपलब्ध गराइदिनु भयो, यसका लागि तपाईँलाई पनि धन्यवाद छ।
धन्यवाद।